दर्शकबिन, एक्कासी यस्तो अचानक डरलाग्दो क्षति भएको छ, कहाँ भयो होला भनेर तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ म हिटौरीको विराटनगर लाइनमा चाहिँ यो दुहबी नगरपालिका 8 सोनापुरमा रहेको यो जुट मिल चाहिँ ध्वस्त रूपमा खरानी भएको छ। दर्शक महानुभावहरू, किन भयो, कसरी भयो भन्ने कुराहरू अझै पनि यो विस्तृत रूपमा हामीलाई थाहा छैन र यहाँका स्टाफ र कर्मचारीहरूसँग स्थलगत रिपोर्टिङ गर्न हामी यहाँ उपस्थित भइसकेको छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले मेरो पछि देखिरहनु भएको छ होला, एकदम खरानीको अवस्थामा जुट मिल गएको छ र हाम्रो सरलाई म यहाँ आउन चाहेँ। तपाईँहरूले देखिरहनु भएको छ होला, पूर्ण रूपमा ध्वस्त भएको छ। हेर्नु होला, एक ठाउँ पनि खाली छैन। हाम्रो पूर्वको मात्र सबैभन्दा ठुलो कारखाना रहेको छ यो हाम्रो जुट मिल रहेको छ। यहाँनिर 4000 भन्दा बेसी रोज कर्मचारीहरू स्टाफहरूले चाहिँ यहाँनिर रोजगारी पाएको एकमात्र हाम्रो यो जुट मिल रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि दर्शक महानुभावहरू, एकदम दुःखद घटना भएको छ। यस्तो घटना चाहिँ किन हुन्छ, कसरी हुन्छ भन्ने बारेमा हामी र यहाँनिर चाहिँ यो घटना चाहिँ सर्किट भएको कारणले भएको भन्ने कुरा सुनेको छ र सुनेको छौँ र अब यहाँको स्टाफहरूसँग र यहाँको सरहरूसँग हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुलाई, हामी जस्ताको तस्ता भिडियो राख्नेछौँ। दर्शकबिन, यतिखेर चाहिँ म यो जुन दुहबी सोनापुर नगरपालिका 8 मा रहेको यो जुट मिल चाहिँ हिजो बेलुका चाहिँ जलेको तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। त्यस लगतै हामी यहाँनिर स्थलगत रिपोर्टिङ गर्न आएका छौँ। दर्शक महानुभावहरू, हेर्नुहोला, यसैको जुट, यो के को हो यो जुट है, कस्तो दामी। ए जुट मिलमा हामी प्रवेश गरिसकेका छौँ। दर्शक महानुभावहरू, हेर्नुहोला, जुन यो हिजो चाहिँ यो जुट मिल चाहिँ पुरा ध्वस्त रूपमा खरानी भएको तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको छ र हामी त्यतातिर अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, हेर्नुहोला, हेर्नुहोला दर्शक महानुभावहरू, जलेर यस्तो भएको छ कि हेर्नुहोला। ल हेर्नुहोला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यो जुट चाहिँ पुरै ध्वस्त भएको अवस्थामा छ। तपाईँहरूले देखिरहनु भएको छ। यहाँ सरहरूले, यहाँको स्टाफ कर्मचारी सरहरूले चाहिँ यसलाई सरसफाइ गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू,
4:30 बजेबाट चाहिँ लगभग अहिलेसम्म यी कन्ट्रोल चाहिँ कति घन्टामा नियन्त्रणमा आयो आगो?
तपाईँको चाहिँ 7 बजीसम्म चाहिँ आउट अफ कन्ट्रोल चाहिँ नियन्त्रण उयो भयो, आउट अफ कन्ट्रोललाई चाहिँ नियन्त्रण गरियो होइन। तर अब चाहिँ जुटमा चाहिँ यसरी जति पानी हाले पनि फेरि आगो सल्किराख्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब ल्याएर त्यसलाई पल्टाउँदै फेरि पानी हाल्दै अनि यसलाई चाहिँ अर्को ठाउँमा लगेर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
भित्रभित्र है। ओके, डरलाग्दो भएछ नि यहाँ त आगो।
यसलाई
ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले अझै पनि नियन्त्रण भएको छैन। दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी जुट मिलभित्र प्रवेश गरिसकेका छौँ, जुन चाहिँ हिजो बेलुका चाहिँ यहाँनिर एकदम आगो लागि भएको थियो।
भित्रको जस मोटरहरू ठिकै हुन्छ, जलेको हुन्छ
मोटरहरू पनि जलेको हुन्छ, मोटर पनि जलेको हुन्छ। मिसिन चाहिँ यो अब सबै तेल पानी गरेपछि जलिहाल्छ होइन। तर यसको चाहिँ तपाईँको चाहिँ इलेक्ट्रिकसँग सम्बन्धित वायरहरू, मोटरहरू सबै जलेको हुन्छ, सबै बनाउनु पर्ने हुन्छ।
सबै जल्यो। आग लाग्ने
हेर्नुहोला दर्शक महानुभावहरू, अझै पनि आगोलाई नियन्त्रणमा आएको छैन। यहाँको स्टाफ सरहरूले चाहिँ यहाँनिर आगोलाई नियन्त्रण गरिरहनु भएको छ। दर्शक महानुभावहरू, हिजो बेलुका कति बजे लागेको अरे दाजु?
4 बजेबाट।
हिजो बेलुका 4 बजेबाट चाहिँ यो आगलागी भएको दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ। उहाँ आगो बलिरहेको छ, हेर्नुहोला, अझै पनि त्यो नियन्त्रण भएको छैन। हेर्नुहोला, यहाँ अझै पनि आगो बलिरहेको छ। ए हेर्नुहोला दर्शक महानुभावहरू, यहाँनिर आगो अझै पनि बलिरहेको छ। हेर्नुहोला, डेन्जर परतिर पुरै धुवै धुवा निस्किरहेको छ। ए हुन्छ है। दर्शक महानुभावहरू, हेर्नुहोला, यहाँनिर आगोलाई नियन्त्रण गरिरहनु भएको छ। यतिखेर चाहिँ हामी विराटनगर लाइन, इटहरी विराटनगर लाइनको यो सोनापुर नगरपालिका 8 भित्र रहेको जुट मिलभित्र हामी प्रवेश गरिरहेका छौँ। हिजो बेलुका चाहिँ तपाईँहरूले देखिरहनु भएको थियो होला, एकदम ठुलो भारी मात्रामा यहाँनिर विराटनगरको यो विराटनगर लाइनको यो जुट मिल चाहिँ तीव्र गतिमा यसरी ध्वस्त भएको छ, तपाईँहरूलाई देखिरहनु भएको छ। हामी स्थलगत रिपोर्टिङ गर्न आएका छौँ यतिखेर चाहिँ। दर्शक महानुभावहरू, हेर्नुहोला, सबै ध्वस्त भएको छ हिजो। यहाँ कति एरियासम्म चाहिँ यो भएको हो।
यो एउटा प्लान्टमा चाहिँ अर्को अन्त चाहिँ हामीले बचाउन सफल भयौँ। यता ठुलो प्लान्टतिर जान पाएन, यता गोदामतिर पनि जान पाएन। हामीले चाहिँ बेला चाहिँ यहाँ बिचबाट
यदि यो आगो नियन्त्रण नभएको भए त यो सबै खत्तम हुन्थ्यो होइन
एकदम तपाईँ प्लान्टमा गएको भएदेखि गोदाममा गएको भएदेखि त धेरै ठुलो क्षति हुन्थ्यो नि।
है? यो जस्तो 4 बजे दिउँसो यो आग लागि सुरु भयो, त्यसपछि तपाईँको कति बजे नियन्त्रण गर्नुभयो?
यो लगभग 7 बजीसम्ममा नियन्त्रणमा आएको थियो।
रातभरि? रातभरि यानि 7 बजे भनेपछि 4 3 7,
राति 7 बजी होइन, 4 बजीदेखि बेलुका 7 बजीसम्ममा।
7 बजीसम्म। आगो त अहिलेसम्म निभेकै रहेनछ।
यो त अब तपाईँको जहिलेसम्म चाहिँ यो सबै यो लाएर सबै के अरे कोट्याउँदै सबै पानी हाल्दैन तबसम्म नियन्त्रण बलि नै राख्छु आगो।
अलिकति यो बाहिर गएर दाइ कुरा गरौँ ल, अलिकति आउनु त।
र दर्शक महानुभावहरू, तपाईँहरूले सुनिसक्नुभयो होला, हिजो दिउँसो 4 बजीदेखि यो लागेको आगो अझै पनि नियन्त्रण भएको छैन, तर केही मात्रामा चाहिँ अरू ठाउँमा जान नदिनको लागि चाहिँ 7 बजेभित्रमा चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण गर्नुभएको रहेछ र अझै पनि पुरै रूपमा चाहिँ यहाँनिर नियन्त्रण भएको छैन। दर्शक महानुभावहरू, यतिखेर हेर्नुहोला, यहाँनिर यस्तो छ, यो मिसिनरी सामानहरू सबै ध्वस्त भएको छ, हेर्नुहोला। यस्तो अवस्था छ, हेर्नुहोला, यहाँ हिँड्नु अवस्था छैन यहाँनिर, यो जलेर यो उसको पुरै हेर्नुहोला एकदम। यहाँनिर अझै पनि हाम्रो यहाँनिर यो डोजरले चाहिँ यसलाई नियन्त्रण गर्दै हुनुहुन्छ, हेर्नुहोला दर्शक महानुभावहरू। ल हेर्नुहोस्, हेर्नुहोला दर्शक महानुभावहरू, तपाईँहरूलाई म सबै कुरा देखाउने छु है, हेर्नुहोला जलेर खरानी भएको छ, हेर्नुहोला है, सबै कुरा यस्तो भएको छ दर्शक महानुभावहरू, हेर्नुहोला। यतिखेर चाहिँ म विराटनगर जुट मिलमा छु, हेर्नुहोला है, यी मिसिनरी सामानहरू जलेर सब ध्वस्त भएको छ, हेर्नुहोला दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी हेर्नुहोला है, हेर्नुहोला पुरै ध्वस्त भएको छ, केही पनि छैन यो विराटनगर लाइनको यो जुट मिल, हेर्नुहोला यी सामानहरू यस्तो यी खरानी भएको छ, हेर्नुहोला यस्तो छ यी सब यो। ल हेर्नुहोला दर्शक महानुभावहरू, पुरै ध्वस्त भएको छ यी, ल ध्वस्त भएको छ दर्शक महानुभावहरू, ल हेर्नुहोला यस्तो ध्वस्त भएको छ, हेर्नुहोला। अब हिजो बेलुका कसरी लाग्यो, किन लाग्यो भन्ने कुरा यहाँनिर हामीले अझै थाहा छैन। अब यहाँको हाम्रो सरहरूसँग हामी भित्री कुराकानी गर्नेछौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोला, ल हेर्नुहोला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी जुट मिलमा छौँ, जुन चाहिँ विराटनगर लाइनको यो जुट मिलमा यहाँ काम भइरहेछ, हेर्नुहोला। ल हामी अन्त साइड पनि जाँदैछौँ दर्शक महानुभावहरू। हामी यतिखेर चाहिँ यहाँ काम पनि तीव्र गतिमा बढिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। काम आफ्नो आफ्नो फिल्डमा भइरहेछ। यो एउटा साइड मात्र हिजो चलेर खरानी भएको रहेछ, अरू चाहिँ चलेको छैन। ल हेर्नु होला, ध्वस्त भएछ।
हामीले बोल्न मिल्दैन यो।
मिल्दैन, अघि बोल्नु हुँदैछ त सरहरूले पनि,
होइन, उहाँ सरहरू बोल्नुहुन्छ।
तपाईँहरूले चाहिँ मिल्दैन है।
हामी इन्फर्मेसन लेभलको मान्छे होइन कि, हामी भनेको इन्फर्मेसन दिने हो हाकिमलाई, अनि हाकिमले।
हजुर, उहाँहरूले उता ए दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ होला, यतिखेर चाहिँ हामी यो जुट मिल फ्याक्ट्रीभित्र छौँ। यो फ्याक्ट्रीभित्र चाहिँ हिजो 4:04 चाहिँ यहाँनिर प्लान्ट 2मा चाहिँ आगलागी भएको कुरा तपाईँहरूले सामाजिक सञ्जालमा देखिराख्नु भएछ। र यतिखेर चाहिँ हामी इटहरी विराटनगर लाइनको यो दुहबी नगरपालिका 8 सोनापुर नजिकमै र सोनापुरमा रहेको यो जुट मिलमा चाहिँ हिजो बेलुका आगलागी भएको कारणले हामी स्थलगत रिपोर्टिङ गर्न आएका छौँ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ होला, प्लान नम्बर 2मा चाहिँ हिजो क्षति भएको छ, त्यो तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर जुन चाहिँ हिजो ड्यामेज भएको थियो, जलेर खरानी भएको थियो, यो चिजहरूलाई चाहिँ यहाँनिर हेर्नु होला दर्शक महानुभावहरू। ल हेर्नु होला, हेर्नु होला दर्शक महानुभावहरू, हिजो जलेर चाहिँ कुद्नु
नगरपालिका सोनापुर 10 रहेको।
हेर्नु होला, जलेर यस्तो खरानी खरानी भएको छ, ध्वजा ध्वजा भएको छ। हेर्नु होला दर्शक महानुभावहरू। र अझै पनि यो पूर्ण रूपमा नियन्त्रण भएको छैन, तपाईँहरूले मासतिर देखिरहनु भएको छ होला, पुरै आगो बलिरहेछ। हेर्नु होला, यो जुन जलेको चिजलाई चाहिँ यसलाई चाहिँ सरसफाइ गरिरहनु भएको छ, सरसफाइ अभियान गरिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँ ल्याउ न, यहाँ कता भन्नुभयो? हेर्नु होला, जलेर एकदम ध्वस्त खरानी भएको छ यतिखेर चाहिँ दर्शक महानुभावहरू। हेर्नु होला, हिजो बेलुका 4:04 चाहिँ यो आगलागी भएको भन्ने खबर हामीले पाइसकेका छौँ दर्शक महानुभावहरू। हेर्नु होला, पुरै क्षति भएको छ यतिखेर चाहिँ विराटनगर, जुन चाहिँ 4000 भन्दा बेसीले रोजगार पाउने ठाउँ आज यस्तो ध्वस्त खरानीको अवस्थामा गएको छ दर्शक महानुभावहरू। हेर्नु होला। सर, यो आगलागी चाहिँ कसरी भएको खासमा?
इलेक्ट्रिक सर्ट भएर।
इलेक्ट्रिक सर्ट भएको कारणले है। ल हेर्नु होला, हिजो 4:04 भित्रमा चाहिँ यहाँ इलेक्ट्रिक सर्ट भएको कारणले गर्दाखेरि चाहिँ पुरा पूर्ण क्षति, मेसिनरी सामानहरू पुरै ध्वस्त भएको छ दर्शक महानुभावहरू। हेर्नु होला है, पुरै खरानी नै खरानी ध्वस्त भएको छ यतिखेर। र अझै पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आएको छैन, तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ हामी यो इटहरी विराटनगर लाइनको दुहबी नगरपालिका 8 सोनापुरमा रहेको यो जुट मिलमा चाहिँ हामी तपाईँहरूले स्थलगत रिपोर्टिङ गर्न आएका छौँ दर्शक महानुभावहरू। हेर्नुहोला, हेर्नुहोला, इलेक्ट्रिक सर्टको कारणले गर्दाखेरि हेर्नुहोला पुरै, हेर्नुहोला, हेर्नुहोला दर्शक महानुभावहरू, हिजो जति बचाउन सकेको चिजलाई चाहिँ नियन्त्रणमा ल्याइसक्नु भएको रहेछ, अझै पूर्ण रूपमा नियन्त्रण भएको छैन दर्शक महानुभावहरू। र हामी अब किन भयो, कसरी यो चाहिँ भयो भन्ने विस्तृत रूपमा हामी तपाईँहरूलाई अर्को भिडियोमा ल्याउनेछौँ।